प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सहित 7 राजनीतिक दलका शीर्ष नेता र माओवादी शीर्ष नेताहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकले अन्तरिम संविधान निर्माण, संसद तथा जनसरकार विघटन लगायतका महत्त्वपूर्ण ऐतिहासिक निर्णयहरू गरेको छ। बैठकले युद्धविराम आचार संहिता दृढतापूर्वक लागू गर्ने, संविधान सभाको निर्वाचनका लागि दुवै पक्षका सेना र हतियारको व्यवस्थापनका लागि संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गर्ने, अन्तरिम संविधान, अन्तरिम सरकार र संविधान सभाको निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। बैठकले सहमतिद्वारा अर्को व्यवस्था गरी प्रतिनिधि सभा भङ्ग गर्ने र नेकपा माओवादीद्वारा गठित जनसरकार विघटन गर्ने सहमति पनि भएको छ। संविधान सभाको निर्वाचनको अन्तर्राष्ट्रिय पर्यवेक्षण अनुगमन गराउने, युद्धविरामलाई स्थायी शान्तिमा परिणत गर्ने सहमति भएको वार्तापछि जारी विज्ञप्तिमा उल्लेख छ। वार्तापछि हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित पत्रकार सम्मेलनमा माओवादी अध्यक्ष प्रचण्डले युद्धविरामलाई स्थायी शान्तिमा परिणत गर्न आफू प्रतिबद्ध भएको बताउनु भएको छ।
हामी यहाँ आउँदा हामी के महसुस गर्दै आएका थियौँ भने इतिहास जुन प्रयोग हामीले नेपाली इतिहासमा नयाँ ढङ्गले गर्दैछौँ, सायद आजको विश्व समाजमै नेपालमा सशस्त्र विद्रोहको नेतृत्व गरेको पार्टी र शान्तिपूर्ण चाहिँ संसदीय राजनीतिमा लागेका पार्टीहरूको बीचमा एउटा चाहिँ समझदारी बनाएर जनतालाई आन्दोलित गर्ने प्रयोग हामी हेऱ्यौँ भने 21औं शताब्दीमा सायद नेपाल मात्रै त्यस्तो देश हो। यस अर्थमा हामीले गर्वको साथ भन्न सक्छौँ कि हामी नेपालीहरूले यो देशमा नयाँ राजनैतिक प्रयोग गरेका छौँ, नयाँ दर्शनको प्रयोग गरेका छौँ। ठुल्ठुला विदेशी शक्ति केन्द्रहरूलाई हाम्रो प्रयोग देख्दा आश्चर्यचकित उनीहरू भएका छन्। उनीहरूलाई गम्भीर आशंकाहरू पनि छन्, यी नेपालीहरू के गर्दैछन्, उनीहरूलाई लागेको छ यी संसदीय पार्टीहरू एउटा सशस्त्र विद्रोह गरेको पार्टीसँग चाहिँ किन चाहिँ लागिराखेका छन्, अथवा कतिपय फेरि क्रान्तिकारी भन्नेहरूले पनि के ठानिराखेका छन् भने नेपालका माओवादीहरू यत्रो सशस्त्र सङ्घर्ष गरेर फेरि संसदीय पार्टीहरूसँग सहकार्य किन गर्दैछन्? प्रश्न दुवैतिरबाट छन्। तर फेरि पनि हामीले 21औं शताब्दीका विशेषतालाई हेर्दै नेपाली जनताको मुख्यतः आवश्यकता र आकाङ्क्षालाई मध्यनजर गर्दै नेपाली जनताको शान्ति र प्रगतिको आकाङ्क्षालाई केन्द्रबिन्दुमा राखेर हामीले ठुल्ठुला शक्ति केन्द्रहरूका भनाइहरूलाई पनि इन्कार गर्यौँ, मानेनौँ। हामीले परम्परागत ढङ्गले क्रान्तिलाई बुझ्ने तथाकथित क्रान्तिकारीहरूका भनाइलाई पनि हामीले मानेनौँ, त्यसलाई पनि हामीले इन्कार गर्यौँ।
माओवादी अध्यक्ष प्रचण्डले संविधान सभामा जाने विषयमा सहमति भएको बताउँदै संविधान सभामा आआफ्नो एजेन्डा लिएर जान पाउनुपर्ने बताउनुभयो।
जब अन्तरिम संविधान बन्छ, हामीले चाहिँ 15-20 दिनको टाइम राखेका छौँ अन्तरिम संविधान मस्यौदा गर्नको लागि। एक महिनाभित्र अन्तरिम सरकार, अन्तरिम संविधान बनिसक्नुपर्छ, अन्तरिम सरकार बन्नुपर्छ, यो अहिलेको सरकार संसद सब विघटन हुनुपर्छ भन्ने कुरा नै यो निर्णयको मूल मर्म हो। सेरेमोनियल किङको कुरा हामी के भन्छौँ, निशर्त संविधान सभाको निर्वाचन हुनुपर्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन हुनुपर्छ। हामी लोकतान्त्रिक गणतन्त्रको जनआकाङ्क्षाभन्दा दायाँ बायाँ गर्न सक्दैनौँ। कसैलाई सेरेमोनियल किङ मन परेको छ भने त्यो राख्ने स्वतन्त्रता उहाँहरूलाई छ। हामी चाहिँ नेपाली जनताको माझमा गणतन्त्रकै कुरा लिएर जान्छौँ। हाम्रो त्यो अधिकारलाई कसैले कुण्ठित गर्न सक्दैन, गर्न हुँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ, राखेका छौँ र जानु त्यसरी नै पर्छ।
शीर्ष वार्तापछिको पत्रकार सम्मेलनमा गृहमन्त्री कृष्णप्रसाद सिटौलाले मुलुकलाई अग्रगामी दिशामा लैजान भएको यो सहमति महत्त्वपूर्ण हुने बताउनुभयो।
7 राजनीतिक दल र नेकपा माओवादीका शीर्ष नेताहरूको बैठकले 8 बुँदे महत्त्वपूर्ण ऐतिहासिक निर्णय गरेको छ। अब यो निर्णयले, यो सहमतिले, 8 बुँदे सहमतिले देशका यावत समस्याहरू समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीलाई लागेको छ। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला स्वास्थ्यको कारणले अहिले यहाँ आउन सक्नुभएको छैन। यो बैठकले आम नेपाली जनतालाई एउटा सन्देश दिन सफल भएको छ। जनताको चाहना बमोजिम शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा र अग्रगमनको पक्षमा हामी प्रतिबद्ध छौँ। हामीले 7 दल र माओवादी बीचको 12 बुँदे समझदारी हुँदा नेपाल सरकार र नेकपा माओवादीको तर्फबाट भर्खरै भएको 25 बुँदे आचार संहिता हुँदा जुन प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ देश, जनता र लोकतन्त्रप्रति, त्यसलाई हामी यथार्थमा दृढतापूर्वक र इमान्दारिताका साथ कार्यान्वयन गर्न सक्छौँ भन्ने एउटा सन्देश दिएका छौँ र एउटा नयाँ आशा र एउटा नयाँ विश्वास निर्माण भएको छ आजको दिनबाट। अब अविलम्ब यथाशीघ्र संविधान सभाको निर्वाचनको तयारीमा हामी अगाडि जानेछौँ, बढ्नेछौँ। देश अब संविधान सभाको निर्वाचनमा निश्चिततापूर्वक, दृढतापूर्वक अगाडि बढेको छ।
पत्रकार सम्मेलनमा नेकपा एमालेका महासचिव माधव कुमार नेपालले वार्ता ऐतिहासिक भएको बताउनुभयो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका सभापति शेरबहादुर देउवाले संविधान सभा सबैको गन्तव्य भएको बताउनुभयो। बैठकले अन्तरिम संविधान मस्यौदा गर्न लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा हरिहर दाहाल, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, महादेव यादव र खिमलाल देवकोटा रहनुभएको समिति गठन गर्ने निर्णय गरेको छ। अन्तरिम विधान मस्यौदा 15 दिनभित्र वार्ता टोली समक्ष पेश गर्न समितिलाई निर्देशन गर्ने शिखर वार्ताले निर्णय गरेको छ।
हामीले त्यो चिजहरू।